कथाको शीर्षक रहेको छ वीरबलको खोजी। एक दिन सम्राट अकबरसँग वीरबलको विवाद भयो। राजाले अपमान गरेको बोध भएकाले वीरबल त्यहाँबाट हिँडे। वीरबल हिँडेपछि भने अकबरलाई निकै समस्या आइलाग्यो। सुरु सुरुमा त उनले सोचेका थिए कहाँ जालान् र एक दुई दिनमा त आइहाल्छन्, तर त्यसो भएन। अब वीरबललाई खोज्नै पर्ने भयो। अकबरले सोच्न थाले। अकबरले दरबारमा एउटा अनौठो घोषणा गरे। त्यो मानिसलाई 1000 स्वर्ण मुद्राको पुरस्कार दिइनेछ जो एकै पटकमा छाता नओढिकन मध्य घाममा हिँड्छ र त्यही मानिस त्यही समयमा छहारीमा समेत भएको हुनुपर्नेछ। धेरैले त्यो शर्त स्वीकार गरेर भाग लिन चाहेनन्। एउटै मानिस मध्याह्नमा छाता बिना हिँड्ने अनि त्यही समयमा छहारीमा पनि हुने कहीँ सम्भव छ? मानिसहरूले भने। एकजना मानिसले भने त्यो काम गर्ने निधो गरे। उनले टाउकोमा टेबल राखे र टेबलको खुट्टामा केही स्याउलाहरू झुन्ड्याए र मध्य घाममा हिँडेर दरबारमा आइपुगे। महाराज, मैले हजुरको घोषणा अनुसार काम गरेको छु। अब मलाई घोषणा गरिएको इनाम दिइयोस्। ती मानिसको तरिका देखेर राजा चकित परे। उनले सोधे, तिमीलाई यो आइडिया अवश्य कसैले दियो, भन त ती कहाँ छन्? हो हजुर, मेरै घरमा हुनुहुन्छ। लौ ठिक छ, तिमीले इनाम पायौ, राजाले भने र इनाम दिए। अकबर ती मानिससँगै उनको घरमा गए। साँच्चै उनको घरमा वीरबल थिए। अकबरले वीरबललाई साथमा लिएर दरबार फर्किए।